अनि आज आएर प्रगति भयो।
अब भाइको जितमा तपाईँ यति खुसी हुनुहुन्छ हैन, यो खुसीको आँसु तपाईँको
हो नि,
जिन्दगीमा हरेस कहिले हरेस नखाएपछि आफू एक न एक दिन त आफ्नो प्रगति हुने रहेछ भन्ने कुरा थाहा पाइयो। कुनै दिन कुनै ठाउँमा दोहोरीमा काम गर्दाखेरि कुनै ठाउँमा अब
भन्नु के भन्दै हुनुहुन्थ्यो?
उसलाई दोहोरीमा काम नदिएर अनि त्यसपछि फेरि अनि उसले गीत गाउनु जान्दैन भनेर अनि पहिले पहिले गाउँबाट आउँदाखेरि अनि उसलाई र मेरो वेदना एउटै छ। मलाई पनि त दोहोरीको साहुले निकालेको थियो, उसलाई पनि त्यस्तै हो, त्यस्तै सेम।
आज त्यो सपना त कतिपय टुटेका सपना पुरा भयो नि त,
आज म धेरै खुसी छु र कुनै ठाउँमा यो केटी वेटर राख्दा नि सुहाउन्न भन्ने धेरै मान्छेले भन्नुभएको थियो, तर आज यो ठाउँमा आइपुगेँ, म धेरै खुसी छु।
एकदम दाइ,
यसमा
एकदम सुरुको चरणमा मैले अब स्वर मिठो थियो होइन, गाउँबाट बोलाएँ। अब बहिनी जे होस् यो क्षेत्रमा पहिला उसले भन्थ्यो कि दाइ तपाईँ जानु पाए म पनि दाइ जानु पाए भए मलाई पनि लग्थ्यो भनेर, दाइ तपाईँ जसरी पनि जानु, त्यसपछि तपाईँ गए त मलाई लगिहाल्नुहुन्थ्यो भन्थ्यो क्या। अनि त्यही कहिलेकाहीँ मैले दोहोरी सिकाइदिन्थेँ, गाउँथ्यो, उसले गाउँदै गाउँथ्यो नि त क्या, प्रायः जसो उसले देउडा गाउँथ्यो। अनि काठमाडौँ बोलाएँ मैले, काठमाडौँ बोलाइसकेपछि अनि मैले काम गर्ने दोहोरीमा अनि त्यसपछि अरू अरू दोहोरीमा नाम नभनौँ होइन, लगिसकेपछि नानीलाई वेटर हुन्छ भने हुन्छ, स्टेजमा चाहिँ हुन्न भन्नुभयो।
राम्रो छैन भन्नुभएको थियो
धेरैले भन्नुभयो। अनि 2 वर्षसम्म त मैले 1 रुपियाँ उसको तलब आउँथेन, मेरो 6000 तलब थियो। 6000 तलबले हामी दुई दाजुबहिनी म्यानेज गर्थ्यौँ कि हामीले।
के
कुनै बेला हामीले गीत गर्ने भनेर होइन, चटपटी मात्रै खान्थ्यौँ दिउँसो होइन, दिउँसो चटपटी मात्रै खान्थ्यौँ पैसा बचाउने भनेर। अनि कस्तो रुन आएछ। फाइनेन्समा जम्मा गरेका थियौँ कि 1,03,000 पुगेको थियो होइन। अनि त्यही फाइनेन्स पनि भाग्यो क्या पछि त, 1,03,000 बनाएको फाइनेन्स भाग्यो।
फाइनेन्स नै भएको।
त्यो दिन त यति रोएनौँ हामी, यति रोएनौँ। अब गीत गर्ने सपना थियो नि त होइन। अनि राजु ढकाल दाइसँग गीतको कुरा गरिसकेका थियौँ। अहिले त्यो गीत हामीलाई दिने भन्नुभएको थियो, के अरे म बरु मेरो बहिनीलाई हुन त वेटर पनि काम गर्ने नराम्रो त होइन होइन, जे पनि हो काम भनेको राम्रो हो आफ्नो ठाउँमा होइन। मैले नराख्नुको कारण के हो भने अब गाउने मान्छे तल भए पनि त उसलाई आत्मबल गिर्छ नि त, म गाउने भनेर आएको मान्छे यहाँ अहिले अर्को ठाउँमा छु भन्ने हुन्छ नि त, त्यस्तो फिल हुन्छ भनेर मैले अनि म मेरो बहिनीलाई बरु घरमै राखेर म आफै दोहोरी गाउन सिकाएर स्टेज चढाउँछु, म होटलमा चाहिँ राख्दिनँ भनेर मैले राखेँ। गाउँबाट आउँदाखेरि त्यो अब त्यस्तो
होइन। अब गाउँमा हुँदाखेरि अब गाउँको मान्छे एकदम सोझो, अब यस्तो यताको अब चट्याङ चुटुङ गर्न पनि नआउने, अब नक्कल झक्कल गर्न पनि नआउने, अब त्यही भएरै होला,
सायद त्यो पनि हुनसक्छ।
त्यही होला सायद।
एकदम अनि हेला गर्ने होइन। अनि स्टेजको उनीहरूले पनि गाउँदा गाउँदै माइक खोसिदिने, अनि त्यसपछि साहुहरूले अनि हाम्रो दोहोरी भनेको सिक्ने दोहोरी होइन, अनि सिक्ने दोहोरी जस्तोमा लिनु तिम्रो बहिनीलाई त्यता लगाऊ भनेर निकालिदिने। 5-6 दिन कतै कतै 1 महिना कतै 1.5 महिना तलब त दिँदै दिन्थेनन्, तलबको कुरै होइन, सिक्न पनि नदिने क्या, केही छैन, न नाच्न जान्ने न गाउन जान्ने भनेर दिँदै नदिने। मेरो प्रगति होइन, मेरो बहिनीको प्रगति हो, म त यही सम्झिन्छु।
भनेको बहिनीको लागि नि लड्नु भयो।
ओहो, बहिनीको लागि एकदम एकदम
धेरै सम्झिरहेको छु मैले, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
उहाँहरूले यस्तो नगरे भएदेखि म यहाँसम्म पुग्ने थिएन कि म सङ्घर्ष गर्नुपर्छ भन्ने हुन्थेन होला सायद।
सङ्घर्ष गर्नुपर्छ भन्ने हुँदैन थियो नि त।
उहाँहरूले त्यस्तो गरिदिनु भयो, मैले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो।
खै बुवा आमाले देख्नुहुन्छ कि हुन्न, अब गाउँमा एकदम हाम्रो त बिजुली बत्ती पनि अहिलेसम्म गएको छैन होइन। अनि अब भर्खर भर्खर मोटर बाटो गएको।
र बुवा आमालाई धेरै धेरै धन्यवाद र हामीलाई यो ठाउँमा आउनलाई बुवा आमाले धेरै साथ दिनुभएको छ।
त्यो नै सबैभन्दा ठुलो कुरो हो। विशेष त च्याम्पियन पछाडि मलाई धेरैजनाले भन्नुभयो त्यो धेरै कुराहरू भाइले नराम्रो गाइदिने भन्ने भाइले आज यस्तो धेरै प्रगति गरेर देखाए। मैले पनि यहाँ आएर एकदम मिठो भयो, राम्रो भयो, धेरै दर्शक श्रोताहरू कमाउन सफल भयो।
सबले जित्दा यही दिनको आश हुन्थ्यो कुनै बेला हे आमा, गल्लीमा बास हुन्थ्यो देउरालीमा ध्वजा।
धेरै याद आएको छ उनै दिन बिस्कुट खाएर हे आमा छाक टार्थ्यौँ कुनै दिन।
सम्झी ल्याउँदा यति मन रुन्थेन चिया खाने आमा, गिलास नि हुन्थेन देउरालीमा
रुँदै रुँदै काटेको रात त्यही रातले हे बाबु दिएको छ यो साथ देउरालीमा ध्वजा।
भयो होला दाइ है।
यो सफलता हो धेरै वर्षको आज खुसी हे बाबु झर्दैछ हर्षको देउरालीमा ध्वजा।
बाटो दियौ म दुखी एउटालाई धेरै धेरै आमा, धन्यवाद देउतालाई देउरालीमा ध्वजा।
खै दुःख पाएको थियौँ जहिले नि आज जस्तो हे आमा खुसी भा थिएन कहिले नि देउरालीमा ध्वजा।
त्यही दुःखले झन् सुख आउँदैछ अब जीवन हे कान्छी रमाइलो लाउँदैछ देउरालीमा ध्वजा।
यो
सत्य कहानी हो दाइ, जीवनमा सत्य हो यो।
एकदमै हामीलाई अब 6000को तलब हुन्थ्यो होइन, कोठा भाडा त्यस्तै, अब घरतिर पनि कहिलेकाहीँ यसो हेर्नु पर्थ्यो।
तिनैजनालाई हार्दिक स्वागत छ लालीगुराँस.com र मेगा स्टारमा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
टेकलाई धेरै धेरै बधाई छ, यो ठुलो सपना भनौँ न होइन, तपाईँको पुरा भएको छ।
धन्यवाद दाइ, एकदमै ठुलो सपना, सपना भन्नाले अझै प्रथम हुन पाए झन् राम्रो हुन्थ्यो होइन, द्वितीय हुनु पनि यहाँसम्म आउनु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। एकदम एकदम कति खुसी त सीमा नै छैन दाइ।
अब आज तीन दाजुबहिनी हुनुहुन्छ होइन, दाइ नै होला सायद, एउटा दिदी एउटा बहिनी के के छ यहाँ होइन। अब यताबाट सुरु गर्छु, तपाईँको नाम पनि भनिदिनु न आज चाहिँ औपचारिक रूपमा, यो अन्तर्वार्तामा पहिलो पनि हुनसक्छ सम्भवतः तपाईँको पहिलो अन्तर्वार्ता।
हजुर, पहिले हो। हजुर नमस्कार, मेरो नाम लक्ष्मी भण्डारी र मेरो घर दैलेख।
तपाईँ टेकको जेठी दिदी कि बहिनी कि के हो?
म बहिनी हो।
कान्छी बहिनी चाहिँ हो?
हजुर हजुर
कान्छी बहिनी भनेको एउटै परिवारभित्रको सदस्य तपाईँहरू।
हजुर, हामी एउटै परिवारभित्रको सदस्य।
तपाईँ त पहिला पनि दोहोरी गाउनुहुन्थ्यो होइन लक्ष्मीजी?
पहिला हल्का हल्का गाइन्थ्यो, तर यसरी पुरस्कार लिएर कतै जितेको थिएन।
हल्का थिएन है।
हजुर
ओके, म अहिले पुरस्कारको विषयमा अझ केन्द्रित रहेर कुरा गरौँला, यो डिएआरले जोडेको सम्बन्ध पनि हो।
हजुर।
अब तारालाई सोध्छु, अब तपाईँ पनि उत्कृष्ट टिमभित्र पर्नुभयो, तपाईँ र विजय बानिया होइन को टिमले चाहिँ उत्कृष्ट टिमको रूपमा प्राप्त गर्यो, पुरस्कार पनि प्राप्त गर्यो। र यता तपाईँ यो पटक चाहिँ छुटिएर, जहिले पनि फापे नै यो पटक चाहिँ छुटिन्छु भन्नुभयो, भाइलाई फाप्यो कि क्या होइन?
त्यस्तै हुने कि कहिले उसले राम्रो गाउँदाखेरि मेरो बिग्रिने, मैले राम्रो गाउँदाखेरि उनको बिग्रिने भइरहेको थियो। अनि हामी बिचमा भिरकुटी मण्डप गीत गाउनु गएदेखि यति धेरै राम्रो गाउँदा गाउँदै पनि त्यस्तै भयो। अनि हामी दुई बहिनीले सल्लाह गऱ्यौँ, अनि भाइ हामीलाई नखापेको हो कि एकचोटि चाहिँ छुट्टै छुट्टै जाऊँ भनेर सल्लाह गऱ्यौँ। सधैँको कार्यक्रम हुन्थ्यो नि, सधैँ कार्यक्रमहरूमा म रिजल्ट आउने बेलामा के कारणले कसरी हारियो भनेर एकदमै उ गर्थेँ। हिजो चाहिँ मैले पनि अब त्यस्तै भयो नि त, मैले नि प्रत्येक लगभग हामी पनि धेरै चरण पार गऱ्यौँ, प्रत्येक चरणमा जित्दै जित्दै गयो, भाइले पनि जित्दै जित्दै गयो, हामी त्यही भन्नाले जितिरहेको हो नि त।
त्यस्तै हो। अब हामीले कसैलाई दोष त नलगाऊँ, मेरो नि आफ्नो आफूले त मैले प्रतियोगिता जितिरहेको थिएँ कि, अनि खापेकै भन्नु पऱ्यो यो। अनि भाइको खुसी एकदमै, कति धेरै सङ्घर्ष गरियो, भोक भोकै हिँड्यो हिजोको दिनमा। अनि के अरे बाटो खर्च भाडा नभएर अरू साथीहरूकोले भाडा हालेर पनि आइयो होइन। अनि आज आएर प्रगति भयो।
अब भाइको जितमा तपाईँ यति खुसी हुनुहुन्छ होइन, यो खुसीको आँसु तपाईँको।
हो नि।
ओके, अब म यता जान्छु। तपाईँको जीवनमा यो एउटा अभिभारा पनि थपेको छ। कतिपय ठाउँमा यो प्रथम पुरस्कारको प्राइज हो भनौँ न होइन, 3 लाख ठुला ठुला दोहोरी प्रतियोगितामा, तर यो तपाईँहरूको लागि दोस्रो भए पनि ठुलो पुरस्कार प्राप्त भएको छ। पहिला के गर्नुहुन्छ यो पैसाले?
हजुर, धेरै ठुलो।
हामी त गीत सङ्गीतमै लगानी गर्ने त हो नि, अब घर परिवारलाई चाहिने अलिअलि पठाउने, बाँकी रहेको गीत सङ्गीतलाई हो। अब यत्रो 68 टिममा हामी सेकेन्ड आउँला भन्ने त कल्पनै थिएन होइन। अहिले यसो हामी गर काटौँ भनेर दिदी र म छुट्टिएर आएको थियौँ होइन। अब बहिनीलाई लिएर जान पर्यो भनेर बहिनीले राम्रो गाउँथ्यो पहिल्यैदेखि होइन। अब म दिदीलाई साथ दिएर हिँडिरहेको थिएँ। अनि एकचोटि चाहिँ बहिनी र म जाऊँ, दिदीले भाइ र तिमी र बहिनी जाऊ, म चाहिँ विजय सरसँग जान्छु, एकचोटि हामी धेरै राम्रो गायो नि हार्न लाग्यौँ भन्नुभयो। अनि आयो एकदम एकदम खोइ म त बोल्दै आएको छैन।
लक्ष्मी, यो खुसी तपाईँको जीवनमा रहला। तपाईँहरू यति दुर्गम ठाउँबाट दोहोरी गाउन आउनुभयो, सम्भवतः दैलेख भन्ने बित्तिकै कलाकारै कम भएको जिल्ला र त्यस्तै भनौँ भने कलाकारै केही मात्र सीमित कलाकारहरू हुनुहुन्छ जो चर्चित कलाकारै हुनुहुन्छ।
हजुर हजुर, कलाकार एकदम कम। हजुर,
आज सबभन्दा बढी मिस कसको हुँदो रहेछ यो यति ठुलो पुरस्कार पाउँदा?
सबभन्दा धेरै मिस त मेरो आमा बुवा अनि त्यसपछि मेरो दाइ।
आज यो खुसी प्राप्त हुँदै गर्दा के कुराको चाहिँ महसुस भएको छ?
जिन्दगीमा हरेस कहिले हरेस नखाएपछि आफू एक न एक दिन त आफ्नो प्रगति हुने रहेछ भन्ने कुरा थाहा पाइयो। कुनै दिन कुनै ठाउँमा दोहोरीमा काम गर्दाखेरि कुनै ठाउँमा अब
भन्नु, के भन्दै हुनुहुन्थ्यो?
उसलाई दोहोरीमा काम नदिएर अनि त्यसपछि फेरि अनि उसले गीत गाउनु जान्दैन भनेर अनि पहिले पहिले गाउँबाट आउँदाखेरि अनि उसलाई र मेरो वेदना एउटै छ। मलाई पनि त दोहोरीको साहुले निकालेको थियो, उसलाई पनि त्यस्तै हो, त्यस्तै सेम।
आज त्यो सपना त कतिपय टुटेका सपना पुरा भयो नि त।
आज म धेरै खुसी छु र कुनै ठाउँमा यो केटी वेटर राख्दा नि सुहाउन्न भन्ने धेरै मान्छेले भन्नुभएको थियो, तर आज यो ठाउँमा आइपुगेँ, म धेरै खुसी छु।
एकदम दाइ, एकदम सुरुको चरणमा मैले अब स्वर मिठो थियो होइन, गाउँबाट बोलाएँ। अब बहिनी जे होस् यो क्षेत्रमा पहिला उसले भन्थ्यो कि दाइ तपाईँ जानु पाए म पनि दाइ जानु पाए भए मलाई पनि लग्थ्यो भनेर, दाइ तपाईँ जसरी पनि जानु, त्यसपछि तपाईँ गए त मलाई लगिहाल्नुहुन्थ्यो भन्थ्यो क्या। अनि त्यसपछि अनि मैले अनि आफू काठमाडौँ आएँ, आएको 2-3 महिनामा उसलाई ल्याउन खोजेँ होइन। केही थिएन अब गाउँमा त अब त्यस्तै त हो नि, हाम्रोतिर देउडा गाउँछ, त्यति दोहोरी पनि गाइँदैन, कहिले कसो हामी त्यही देउडा कलाकारहरू टाढा टाढाबाट आएकोसँग दोहोरी गाउने हो नि त। अनि त्यही कहिले कसो मैले दोहोरी सिकाइदिन्थेँ, गाउँथ्यो, उसले गाउँदै गाउँथ्यो नि त क्या, प्रायः जसो उसले देउडा गाउँथ्यो। अनि काठमाडौँ बोलाएँ मैले, काठमाडौँ बोलाइसकेपछि अनि मैले काम गर्ने दोहोरीमा अनि त्यसपछि अरू अरू दोहोरीमा नाम नभनौँ होइन, लगिसकेपछि नानीलाई वेटर हुन्छ भने हुन्छ, स्टेजमा चाहिँ हुन्न भन्नुभयो कि। वेटर पनि अझ अलि केही दिन सिक्नुपर्छ नत्र हुँदैन भनेर
मान्छे राम्रो छैन भन्नुभएको थियो कि
धेरैले भन्नुभयो। अनि त्यसपछि मैले अनि म बरु मेरो बहिनीलाई हुन त वेटर पनि काम गर्ने नराम्रो त होइन होइन, जे पनि हो काम भनेको राम्रो हो आफ्नो ठाउँमा होइन। मैले नराख्नुको कारण के हो भने अब गाउने मान्छे तल तल भयो भने त उसलाई आत्मबल गिर्छ नि त, म गाउने भनेर आएको मान्छे यहाँ अहिले अर्को ठाउँमा छु भन्ने हुन्छ नि त, त्यस्तो फिल हुन्छ भनेर मैले अनि म मेरो बहिनीलाई बरु घरमै राखेर म आफै दोहोरी गाउन सिकाएर स्टेज चढाउँछु, म होटलमा चाहिँ राख्दिनँ भनेर मैले राखेन कि उसको आत्मबलको लागि
तपाईँ यति राम्रै हुनुहुन्छ त किन राम्री बनेन त?
होइन। अहिले मोटाएर यस्तो भयो, थिएन पहिला त, गाउँबाट आउँदाखेरि त्यही त हो नि, जो पनि हामी पनि त्यस्तै हो होइन।
गाउँबाट आउँदाखेरि केही फरक
गाउँबाट आउँदाखेरि त्यो अब त्यस्तो
होइन। अब गाउँमा हुँदाखेरि अब गाउँको मान्छे एकदम सोझो, अब यस्तो यताको अब चट्याङ चुट्याङ गर्न पनि नआउने, अब नक्कल झक्कल गर्न पनि नआउने, अब त्यही भएरै होला,
सायद त्यो पनि हुनसक्छ।
त्यही होला सायद।
अनि धेरै ठाउँमा अनि त्यसपछि काममा लगाइएको ठाउँमा पनि एकदम अनि हेला गर्ने होइन।
अनि स्टेजको उनीहरूले पनि गाउँदा गाउँदै माइक खोसिदिने, अनि त्यसपछि साहुहरूले अनि हाम्रो दोहोरी भनेको सिक्ने दोहोरी होइन, अनि सिक्ने दोहोरी जस्तोमा लिनु तिम्रो बहिनीलाई त्यता लगाऊ भनेर निकालिदिने। 5-6 दिन कतै कतै 1 महिना कतै 1.5 महिना तलब त दिँदै दिन्थेनन्, तलबको कुरै होइन, सिक्न पनि नदिने क्या, केही छैन, न नाच्न जान्ने न गाउन जान्ने भनेर दिँदै नदिने के। अनि त्यो दिनहरूले ती दिनहरू धेरै पार गरेर अहिले यो दिन आएर उसँग यो अवस्थामा पुग्न पाउनु म त यति खुसी छु। म त मेरो प्रगति होइन, मेरो बहिनीको प्रगति हो, म त यही सम्झिन्छु।
भनेको बहिनीको लागि नि लड्नु भयो।
ओहो, बहिनीको लागि एकदम जे होस् भगवान् दाहिने रहेछन्, यहाँसम्म आइयो होइन। एकदम एकदम कति कति
तपाईँले जस्तो दाइले भने जस्तै त्यो तपाईँलाई दोहोरीमा महिना दिन पनि नपत्याउने त्यो दोहोरीहरू आज कतिको मिस भएको छ?
एकदम
धेरै सम्झिरहेको छु मैले, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
उहाँहरूले यस्तो नगरे भएदेखि म यहाँसम्म पुग्ने थिएन कि म सङ्घर्ष गर्नुपर्छ भन्ने हुन्थेन होला सायद।
सङ्घर्ष गर्नुपर्छ भन्ने हुँदैन थियो नि त।
उहाँहरूले त्यस्तो गरिदिनु भयो, मैले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेर म खुसी भएँ।
मलाई उमा केही न केही क्षमता मैले देखेरै बोलाएको हो कि काठमाडौँको सहरमा, त्यसै म बोलाउँथिनँ नि त। 2-2 वर्षसम्म त मैले 1 रुपियाँ उसको तलब आउँथेन, मेरो 6000 तलब थियो। 6000 तलबले हामी दुई दाजुबहिनी म्यानेज गर्थ्यौँ कि हामीले।
नरोके
कुनै बेला हामीले गीत गर्ने भनेर होइन, चटपटी मात्रै खान्थ्यौँ दिउँसो होइन, दिउँसो चटपटी मात्रै खान्थ्यौँ पैसा बचाउने भनेर। अनि कस्तो रुन आएछ। अनि त्यही पैसा सँगालेर हामीले फाइनेन्समा जम्मा गरेका थियौँ कि 1,03,000 पुगेको थियो होइन। अनि त्यही फाइनेन्स पनि भाग्यो क्या पछि त, 1,03,000 बनाएको फाइनेन्स भाग्यो।
फाइनेन्स नै भएको
त्यो दिन त यति रोएनौँ हामी, यति रोएनौँ। अब गीत गर्ने सपना थियो नि त होइन। अनि राजु ढकाल दाइसँग गीतको कुरा गरिसकेका थियौँ। अहिले त्यो गीत हामीलाई दिने भन्नुभएको थियो, के अरे नगर पिरमाया भन्ने गीत के हाम्रो अर्जुन खड्का अर्जुन दाइले राजु दाइलाई हुन्छ गर्ने भए कोही छ भने दिनु भन्नुभएको रहेछ। त्यो गीत हामीले गर्ने भनेको थियौँ। ठ्याक्कै 1,03,000 भएको थियो। अनि फाइनेन्स नै भाग्यो होइन। यति दुःख लाग्यो, यति दुःख लाग्यो,
अब भोलि निकाल्नु पर्ला भनेर आज भनेको भोलि त मान्छे भाग्यो भनेर खबर आयो कि फाइनेन्स।
भाग्यो, कस्तो भयो दाइ, यस्तो दुःख पाइयो
जिन्दगीमा धेरै दुःख पाइयो, अहिले अब ठिकै भइरहेछ।
होइन। हाम्रो यही पनि यही सफलता होइन हुन त होइन, अझै छ हाम्रो दिनहरू धेरै गर्नु छ गर्न त।
अझ हामीले धेरै गर्नु छ सङ्घर्ष हामीले,
तर पनि अब यहाँभन्दा पहिला धेरै कठिन यात्राहरू गर्नु पर्यो। अब हाम्रो ठाउँतिरको चिनेको भन्ने त कोही पनि हुनुहुन्थेन नि त यो ठाउँमा। अब पहिलो आएको भनेको म मेरो गाउँबाट, अनि त्यसपछि बहिनीलाई सपोर्ट गरेको भने त्यहाँभन्दा अगाडि हामीलाई साथ दिनु त कोही थिएन। त्यही भएर एकदम गाह्रो हो।
र अझै पनि कोही छैन हाम्रो गाउँठाउँबाट यस्तो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने। खै अहिलेसम्म साथ दिने कोही नै हुनुहुन्न।
साथ दिनु त त्यस्तो कोही हुनुहुन्न।
जस्तो तपाईँ दोहोरी च्याम्पियनमा पनि धेरै राम्रो गाउँदा गाउँदै त्यहाँबाट भोटको कारण बाहिरिनु पर्यो र यता ताराजी र तपाईँ भृकुटी मण्डपमा पनि भिड्नुभयो, राम्रै अगाडि स्थानमै आइरहँदाखेरि अब राम्रै तरिकाले अब भनौँ न पछि केही कारण तपाईँहरूले गाउँदा गाउँदै बिगार्नु भयो होला, बाहिरिनु
हजुर,
हजुर,
भयो र यहाँ आइसकेपछि द्वितीय पनि तपाईँहरूको लागि सर्वोत्कृष्ट पुरस्कारै भयो होइन, यति ठुलो पुरस्कार
हाम्रो धेरै यो जिन्दगीमा अहिलेसम्मको हाम्रो सर्व उत्कृष्ट नै हो यो।
यो नेपालकै सर्वोत्कृष्ट पुरस्कारमध्ये होइन, अब हामी द्वितीय हुनु, यत्रो 68 टिममा हामी द्वितीय हुनु भनेको हाम्रो लागि ऐतिहासिक नै हो सबभन्दा होइन। धेरैजना अग्रज दाइ दिदीहरूलाई हामीले जितेर आएको हो नि त। लगभग हामी यो टिममा आउनुलाई कति टिम जित्यौँ?
4 राउन्ड
4 राउन्ड 5 राउन्ड जित्यौँ।
5 राउन्ड 4 राउन्डमा त हामी पुगेनौँ
5 राउन्डलाई 4 राउन्ड जित्यौँ, 5 राउन्ड चाहिँ अहिले मात्रै भएको हो।
होइन, अहिले त 6-7 राउन्डै खेल्यौँ नि।
होइन, 4-5
छ सर। जस यति धेरै राउन्डमा तपाईँहरू विजेता हुँदै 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 आउनु,
जे होस्, हो हजुर, हुँदै हुँदै एकदम जित्दै जित्दै आइयो।
हजुर
जे होस् आज पनि हारको महसुस भएको छैन। धेरैजनाले तिमीहरूको बिग्रेकै भनेको यतिमा अहिले मात्रै हो, अहिलेसम्म जे थियो उत्कृष्ट थियो भन्नुभयो, एकदम खुसी लाग्यो। अग्रज दाइ दिदीहरूबाट धेरै सल्लाह सुझाव पाइयो। यो भनेको हाम्रो लागि थप जिम्मेवारी पनि हो। अब आगामी दिनमा अझै हामीले सुधारेर गाउनुपर्छ भन्ने पनि हुन्छ नि त। त्यही भएर
आमा बुवालाई के भन्नुहुन्छ? पहिला त धेरै कमाएर आउँछु भन्ने सोच बोकेर आउनुभएको, विवाह पनि गरिसक्नु भएको छ होइन, टेकले त अब बहिनीको पनि भोलि पर्सि अब विवाह होला त्यो आउनुहुन्छ, के भन्नुहुन्छ अब आज यो अन्तर्वार्ता कहीँ कतै साथीहरूले देखाइदिनु होला बुवा आमालाई, के भन्नुहुन्छ?
खै बुवा आमाले देख्नुहुन्छ कि हुन्न। अब गाउँमा एकदम हाम्रो त बिजुली बत्ती पनि अहिलेसम्म गएको छैन होइन। अनि अब भर्खर भर्खर मोटर बाटो गएको हो होइन। अब गाउँमा त्यस्तो सबै युवाहरू बजारतिर कोही विदेशतिर हुनुहुन्छ होइन। गाउँमा त्यस्तो टच मोबाइल चलाउने भिडियो लग्ने खालको खासै त कोही हुनुहुन्न। तैपनि यदि कसैले लगिहाल्नु भयो भने
कहाँबाट गयो?
जे होस् बुवा मम्मीहरूले खुसी मान्नुहुनेछ जस्तो लाग्छ। बुवा मम्मीलाई के भन्ने, हामी जहिले अब हामीले 6000 तलब हुँदा पनि घरतिर हेरेकै हो, अहिले 12,000 हुँदा 15,000 हुँदा पनि अब घरतिर हेर्नै पर्छ। बुवा मम्मीको अरू आधार छैन। अब त्यही त हो नि, गाउँमा घाँस दाउरा गर्ने, मेलापात गर्ने, अब दुई छाक खाना पुग्ने, एक छाक खाना पुग्ने, एक छाक नपुग्ने हुन्छ होइन। त्यही हो, हामीले अब हेर्ने हेरिरहेछौँ, आफ्नो गर्ने कर्तव्य गरिरहेछौँ। बुवा मम्मीलाई धन्यवाद दिन चाहन्छौँ अब हामीलाई सुन्दर संसार देखाउनु भएकोमा।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
मेरो पनि केही होइन, दाइले भनिसक्नुभयो सबै। र बुवा आमालाई धेरै धेरै धन्यवाद। र हामीलाई यो ठाउँमा आउनलाई बुवा आमाले धेरै साथ दिनुभएको छ र यही नै धेरै खुसी छु म।
म त मेरो मम्मीलाई धेरै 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 भन्छु। मेरो मम्मीले मलाई अरू दाइभाइहरूले चाहिँ पढ्न पर्छ जसरी पनि, हुन त पढाइ पनि राम्रो हो होइन, पढ्न पर्छ एकदमै भनेर कराउनुहुन्थ्यो, त्यो पनि राम्रै हो। झन् बुवा मम्मीले चाहिँ, बुवाले पनि सपोर्ट गर्नुहुन्थ्यो, मम्मीले चाहिँ एकदमै छोराको यतैतिर छ, यसलाई यतैतिर जान देऊ, यसरी यतैतिर ट्रेनिङ गर्न देऊ भनेर भन्नुहुन्थ्यो। म त मम्मीको कारणले पनि यहाँसम्म आएको।
टेक र लक्ष्मीले त हामीलाई रुवाउनु भयो, पछाडिका क्यामेराम्यानको पनि सबैको आँखा रसाएका छन्, मेरो पनि होइन। यता सबै सुरुमै तारा रोइहाल्नुभयो, त्यो कारणले पनि हुनसक्छ। तारा, अब भाइको सफलता नै तपाईँको सफलता हो।
एकदम हो।
यो पटक तपाईँ हारेको कारण चाहिँ भाइले जितोस् भनेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
होइन, हारे पनि अब उत्कृष्ट होइन, हामी एक तिनजनाले नै पुरस्कार पाएछौँ नि त योचोटि।
एकदम खुसी।
के अरे खुसी छौँ। भाइहरू अर्को पोलबाट, हामी अर्को पोलबाट गएको थियौँ। अनि त्यस्तै थियो। त्यो हार र जित भनेको खेल भइहाल्छ। तिन भाइ बहिनी नै पुरस्कृत भएछौँ यति बेलाको यति यो खण्डमा एकदमै धेरै खुसी लाग्छ होइन। यो नै सबैभन्दा ठुलो कुरो हो। विशेष त च्याम्पियन पछाडि मलाई धेरैजनाले भन्नुभयो त्यो धेरै कुराहरू, भाइले नराम्रो गाइदिने भन्ने, भाइले आज यस्तो धेरै प्रगति गरेर देखाए। मैले पनि यहाँ आएर एकदम मिठो भयो, राम्रो भयो, धेरै दर्शक श्रोताहरू कमाउन सफल भयो। हामी तिन भाइ बहिनी एकदम धेरै खुसी छु। आजको जस्तो खुसी त म जिन्दगीमा भएको पनि थिएन होला, हुने पनि छैन।
ओके, अब टेक, तारा अनि लक्ष्मीको अगाडि अलिकति वेदनात्मक कुरा अलि बढी भएको हुनाले, भनौँ न जिन्दगीका सङ्घर्षका कुरा बढी भएको हुनाले सङ्घर्षकै क्षणलाई सम्झेर दोहोरी गाउँ है त। ल, कस्तो रहन्छ कस्तो हुन्छ दर्शकहरूका लागि पनि। अब लक्ष्मीबाट सुरु गरौँ कि ताराबाट सुरु गरौँ? अब दाजुभाइलाई बिचमा राखेर।
यो सफलता हो धेरै वर्षको, आज खुसी हे बाबु झर्दैछ हर्षको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, हो धेरै वर्षको आज आँसु हे बाबु झर्दैछ हर्षको देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ बाबु घर छोडेर नजा।
हे बाटो दियौ म दुखी एउटालाई धेरै धेरै आमा, धन्यवाद देउतालाई देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे दुःखै दुःख पाएको थियौँ जहिले नि, आज जस्तो हे आमा खुसी भा थिएन कहिले नि देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे त्यही दुःखले झन् सुख आउँदैछ, अब जीवन हे कान्छी रमाइलो लाउँदैछ देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, ए भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे सबले जित्दा यही दिनको आश हुन्थ्यो कुनै बेला हे आमा, गल्लीमा बास हुन्थ्यो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे धेरै याद आएको छ उनै दिन बिस्कुट खाएर हे आमा छाकटार थियौँ कुनै दिन।
हे सम्झी ल्याउँदा यति मन रुन्थेन, चिया खाने आमा गिलास नि हुन्थेन, देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे रुँदै रुँदै काटेको रात, त्यही रातले हे बाबु दिएको छ यो साथ देउरालीमा ध्वजा।
भयो होला त है।
ओके, सबै स्तब्ध हुनुभयो। दोहोरीमा झन् जीवनका कहानीहरू अलिक बढी नै आए जस्तो लाग्छ। यो
सत्य कहानी हो दाइ, जीवनमा सत्य हो यो।
एकदमै हामीलाई अब 6000को तलब हुन्थ्यो होइन, कोठा भाडा त्यस्तै, अब घरतिर पनि कहिलेकाहीँ यसो हेर्नु पर्थ्यो। अब बहिनीको कमाइ आउँथेन, अनि गिलास किन्ने पैसा नभएर हामी कटोरामा चिया खान्थ्यौँ के, कटोरामा चिया खान्थ्यौँ, त्यही पनि कति खुसी हुन्थ्यौँ कि हामी, कहिल्यै दुःखी भएनौँ। फेरि कहिलेकाहीँ हिँड्दा हिँड्दै दाजु बहिनी ठेस लाग्यो भने पनि हाँसेर सकाउँथ्यौँ क्या हामी, कहिल्यै दुःखी भएनौँ। गिलासमा खाँदा पनि ए कति मिठो हुँदो रहेछ गिलासमा खाँदै भन्दै झन् हाँस्दै खाँदै गर्ने के। त्यो नराम्रो पललाई पनि राम्रै पल सम्झेर गरियो, कहिल्यै नराम्रो सोचिएन। हामीलाई भेट्ने जति सबैले तिमीहरू जस्तो दाजुबहिनी होस् भनेर धेरैले भन्नुहुन्छ। यो चाहिँ हामी एकदम मिल्छ पनि फेरि कति।
जस्तो दाइले बिहे गरिसकेपछि तपाईँको साथी नै हो भन्ने कुरा आएको थियो होइन, तपाईँसँगै पढेको साथी दाइले बिहे गर्नुभयो, अहिले
नै नै
होइन
पनि के के हो
होइन होइन होइन, त्यो त छुट्टै हो।
होइन, उहाँ भाउजू चाहिँ सुर्खेतको, हामी दैलेखको, र हाम्रो भेटघाट कहिले पनि भएको थिएन। अब दाइले ल्याएपछि मात्रै भाउजूसँग भेट भयो।
दाइले बिहे गरेको?
हजुर,
त्यसपछि चाहिँ अलिकति खुसी थपेको हो,
त्यसपछि धेरै खुसी थपियो।
तपाईँलाई काम गर्न सजिलो भयो होला पनि।
मलाई काम गर्नु मलाई धेरै सजिलो भयो। अहिले मैले खाना पकाउनु पनि पर्दैन, भाउजू हुनुहुन्छ।
अहिले यो थाहा भएन हुन त म आज अहिलेसम्म त म त्यसरी मिडियामा भनेको थिइनँ विवाहित भनेर होइन। आज म बोलाउँथेँ, यसरी इन्टरभ्यू हुन्थ्यो भने अब थाहा भए होइन।
म भोलि छुट्टै लिइहाल्छु नि होइन।
ए उनलाई यो खुसी पनि म बाँड्न चाहन्थेँ। घरमै छिन्, कतिखेर आउनुहुन्छ भनेर पर्खिरहेको छिन्, एकदम मिस गरिरहेको छु एकदम।
फोन गर्नुभयो जित्यो भनेर?
म त जितेँ भनेर अघि नै गरिसकेँ, अनि उनलाई यो खुसी बाँड्न चाहन्थेँ। अब एकदम यति बुझ्ने श्रीमती पाएको छु मैले जिन्दगानीमा।
फेरि लास्टै सोझी,
मैले आज एउटा पाएको भनेको एउटा खुसी आज हो भने, एउटा राम्रो चिज भनेको एउटा आज हो भने एउटा श्रीमती हो, मैले आजसम्मै पाएको राम्रो। हजुर,
एकदमै सोझी। कार्यक्रममा जाँदाखेरि पनि डिस्टर्ब होला भनेर कहिल्यै फोन पनि नगर्ने, घरबाट निस्किँदा नि हामी गयौँ भने नि एकदम आदर सत्कार, नमस्ते दिदी भन्ने, खाना बनाउने, खाना दिने, यहाँ सुत्नुहोस् भन्ने, एकदमै के कस्तो बुढी होस् त टेकराजको जस्तो होस् भन्छु कि मैले नि एकदम गर्व गर्छु। हामी त दिदीभाइ, हामी त तिन दिदीबहिनी नै हो। पोहोरसम्म सकारे मित्र भनिन्थ्यो भने अहिले त राखी बाँधेर मैले आफ्नै भाइ बनाएको छु। अनि झन् हामी दिदीभाइ भएको छौँ, एकदमै धेरै खुसी छ।
ओके, अब आज यो भावनात्मक कुराहरू साटियो, डिआरले यो जोडेको सम्बन्ध तपाईँहरूलाई होइन, डिआरलाई कसरी सम्झिनुहुन्छ, डिआर मुभिज एन्ड फिल्म इन्डस्ट्रिजलाई?
एकदम एकदम धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
हाम्रो जिन्दगीको पहिलो खुसी सबैभन्दा ठुलो खुसी हो। म एकचोटि खुसी नाचघरमा उत्कृष्ट गायकको रूपमा पाएको थिएँ। हिराञ्जल राणा दिदीले मलाई साथ दिनुभएको थियो, त्यतिखेर खुसी थिएँ एकदमै। पहिलो पुरस्कार पाएको थिएँ नि त, एकदम राष्ट्रिय स्तरको उत्कृष्ट पाएको थिएँ, त्यो खुसी थियो। त्यहाँभन्दा झन् खुसी आज छु, किनकि यत्रो पुरस्कार राशि हामीले पाउनु भनेको मलाई हाम्रो लागि सपनाको कुरो थियो, तर यथार्थ विपनामै भयो। एकदम खुसी छ।
यो एउटा सपना साकार हुँदै गर्दाखेरि का खुसीका पलहरू बाँड्नुभयो लक्ष्मीजी। अब तपाईँ यति मिठो स्वर भएको मान्छे हुनुहुँदो रहेछ भन्ने आज थाहा भयो। टेकको त पहिलादेखि नै सुनेको, टेक र मैले ताराको धेरै अन्तर्वार्ताहरू प्रस्तुत गरेको छु, ताराका दुःख दर्शकहरूलाई धेरै पटक बुझ्नुभयो। अब टेक र लक्ष्मीको दुःख पनि आज यो अन्तर्वार्ता हेरिसकेपछि साँच्चीकै यति धेरै दुःख भोगेका कलाकारहरू पनि रहेछन् भन्ने थाहा पाउनुभयो होइन?
हजुर,
तर कतिपयले चाहिँ यो देखाउन मात्रै बोल्छन्, खासमा दुःखै छैन यो क्षेत्रमा, यति दुःख भोगेकै छैन भन्ने पनि हुनुहुन्छ नि अग्रज केही कलाकारहरूले भनेको तपाईँले सुन्नुभयो होला।
त्यो नबुझ्नेहरूको लागि हो।
होइन होला,
उहाँ त्यो उहाँहरूले दुःख पाउनु भएको थिएन होला सायद, त्यो हुनसक्छ।
उहाँहरूले भोग्नु भएन होला, त्यो ठिकै पनि हुनसक्छ। अब हामीले भोग्यौँ, अब हामीलाई थाहा छ होइन,
जसलाई भोग्यो त्यसलाई पर्ने हो त्यो त।
हो त नि,
अब नभोगेको मान्छेलाई थाहा हुँदैन नि त दुःख के हो भनेर, त्यही भएर उहाँहरूले भन्ने यही हो।
थाहै हुँदैन नि त।
तपाईँहरूलाई कहिले यस्तो यति राम्रो गाउने कलाकार हुँदाहुँदै कहिले यसरी चाहिँ जानुपर्छ है बहिनी भाइ हामी बरु सपोर्ट गर्छौँ भनेर यो फिल्डका अग्रज कलाकारहरूले तपाईँहरूलाई कहिले सपोर्ट गर्नु भएन?
यसो भेट्दाखेरि ल राम्रो छ बाबु, राम्रो गर भन्ने त हुनुहुन्छ, तर हामी छौँ तिमी गर भन्ने हाम्रोतिरबाट कोही हुनुहुन्न र यताउताबाट पनि त्यस्तो हुनुहुन्न खासै।
अब भन्ने त धेरै हुनुहुन्छ, अहिलेसम्म कोही नै भेटेको छैनौँ त्यस्तो। अब राम्रो छ राम्रो गर्दै जाऊ भन्ने धेरै भेट्नु भयो। अब हामी साथ दिन्छौँ, यस्तो गर उस्तो गर, त्यस्तो भेट्नु छैन।
जस आज तपाईँहरू उनै अग्रज कलाकारहरूको अगाडि उहाँहरूले नै तपाईँहरूलाई विजय हुनुभयो भनेर होइन यो एउटा उत्कृष्ट पुरस्कारको रूपमा तपाईँलाई 3 लाख नगदसहित त्यो पुरस्कृत गरिदिनु भयो नि होइन, उहाँहरू अगाडि हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँका लागि अग्रजले दिएको आशीर्वाद लाग्यो?
हजुर,
लाग्यो लाग्यो एकदमै मलाई। मैले बिगारेको भनेको च्याम्पियनमा धेरै जसो होइन, मलाई त्यतिखेर मेरो ग्रह थियो, मैले अब पहिला मेरो पारिवारिक समस्याको कारण बिगारेँ भनेको थिएँ नि। मेरो वैशाखमा बिहे थियो भने मैले मङ्सिरबाट मैले घरको पानी बाहेक अरू सबै मैले गर्नु थियो नि त। अनि त्यही भएर मलाई अब एकदमै तनाव थियो। हुन त मन्दिरमा गएर बिहे गरे नि हुन्थ्यो होइन, तर मेरो आफ्नो सोखले गर्दा मैले गरेँ त्यहाँसम्म। त्यही भएर अब गाउँमा कलाकार भएको छोरो मन्दिरमा गएर बिहे गऱ्यो भन्लान् भन्ने जस्तो लाग्यो फेरि, अनि गाउँमै गर्छु भने। त्यही भएर अनि मेरो च्याम्पियनमा बिग्रिनु कारण मेरो घर व्यवहार एकदम च्याप्या थियो नि त मलाई। अनि त्यो घर व्यवहारको तनावले गर्दा ले बिग्रिएको हो मेरो।
तनावले।
अस्ति रनिङसिलमा पनि राम्रो भएको थियो, दिदीले मैले गएको थियौँ,
जित्दै गएको थियौँ हामी, धेरै राउन्ड जित्यो त्यहाँ पनि होइन।
जितेका थियौँ, त्यहाँ पनि राम्रो जित्यो।
म हाम्रो यो कार्यक्रमको मिडिया संयोजन गर्नुहुने आदरणीय चन्द्रमोहन दाईलाई थोरै बोलाउँछु। यो कार्यक्रम अवधिभर दाईले ठुलो भूमिका पनि खेल्नुभयो र आज एउटा उत्कृष्ट टोलीसँग हामी छौँ। उहाँको जीवनका धेरै कहानीहरू सुनेर रुँदा रुँदै सक्यो दाई यति बेलासम्म होइन। रोटी खाएकोदेखि बिस्कुट खाएर जिन्दगी कटाएकोदेखि लिएर जागिरबाट निकालेका सम्मका कुराहरू उहाँहरूले सुनाउनु भयो होइन। उहाँहरू दोस्रो हुँदा पनि यति ठुलो पुरस्कार चाहिँ अहिलेसम्म नेपालमा दोस्रोले पनि पाउने पुरस्कार, प्रथमले पाउने पुरस्कार बराबरको दोस्रोले पाएको पुरस्कार होइन। अब आज तपाईँ डिआर मुभिजको यो मिडियाको चाहिँ टिमबाट तपाईँले खेलेको भूमिका, कार्यक्रम उद्घोषकको भूमिका निर्वाह पनि गर्नुभयो, समग्रमा उहाँहरूलाई के भन्नुहुन्छ आज?
धेरै धेरै धन्यवाद लालीगुराँस.com र प्रिय भाइ कमल र अन्य धेरै मिडियाहरू।
मेघराज,
सबभन्दा ठुलो खुसी आज सञ्चारकर्मी साथीहरू पनि छन् जस्तो लाग्छ मलाई। किन भन्दा हामी मूलधारमा रहेर विगत लामो समयदेखि नेपाली लोक दोहोरी गीत सङ्गीतको श्रीवृद्धिको लागि लागिरहँदा एउटा प्राइभेट संस्थाले काठमाडौँको टुडीखेलमा यति भव्य कार्यक्रम गर्दै गर्दा यसको मूलधारमा चाहिँ लोकसञ्चारकर्मी साथीहरू हुनुपर्छ भन्ने डिएआरले प्रभावनजीको एउटा टिमले एउटा मध्यनजर गर्दै हामीलाई चाहिँ यो अग्रभागमा राखेर कार्यक्रम सञ्चालन गर्न दिने एउटा चाहिँ जिम्मेवारी दियो। यसको लागि म सबैभन्दा पहिला डिएआरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै गरी अब
लक्ष्मी बहिनी, टेकराज भाइ,
टेकराज लक्ष्मीले एउटा चाहिँ ठुलो धनराशिको पुरस्कार प्राप्त गर्नुभयो।
तारा उत्कृष्ट
त्यसपछि तारा बहिनी उत्कृष्ट गायिकाको रूपमा हुनुभएको छ, टिम उहाँहरूको टिम हुनुभएको छ।
उहाँको टिम,
उहाँहरूलाई एकदम म शुभकामना दिन चाहन्छु। मलाई लाग्छ
हजुर, कर्णाली।
कर्णाली मध्यपश्चिम
हजुर,
त्यो पनि दैले
त्यहाँमाथि पनि एउटा विकट ठाउँ दैलेख र त्यहाँ हामी पनि रेडियोको माध्यमबाट कमल भाइ पुगिरहेका अवस्था छौँ।
अहिलेसम्म बत्ती पनि पुगेको छैन
हाम्रा ती ठाउँहरूमा रेडियोको माध्यमबाट हामीले लोकगीत र सङ्गीतको जगेर्ना गरिरहेका छौँ र आज त्यो एउटा बिरानो ठाउँ होइन, जहाँ अहिलेसम्म सबै ठाउँहरूमा बत्तीसम्म पुग्न सकेको छैन, त्यहाँका भाइ बहिनीहरूले यसरी यो राष्ट्रिय लोकदोहोरी महोत्सवमा यति ठुलो धनराशिको द्वितीय पुरस्कार प्राप्त गर्दै गर्दा म एकदम उहाँहरूलाई चाहिँ बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद
आज समग्र लोकगीत सङ्गीतको जित भएको छ। आज एउटा कर्णालीको प्रतिनिधित्व गर्दै आउनुभएका तपाईँहरूले सम्पूर्ण कर्णाली प्रदेशको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। भोलिका दिनहरूमा यति ठुलो धनराशिको कार्यक्रम आयोजना होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर यसरी कमल भाइले अहिले भने जस्तै यो पहिलो पुरस्कार बराबरको धनराशि यहाँले प्राप्त गर्नुभएको छ, यहाँहरूको टिमले प्राप्त गर्नुभएको छ। अझ बढी खुसी मलाई कहाँ लाग्यो भने एउटै घरको दाजु र बहिनी, दिदी र भाइ,
दिदी दाजुबहिनी
दाजु।
दाजु बहिनी चाहिँ यसरी प्रथम द्वितीय भइरहँदा हामीलाई पनि एकदम खुसी लागेको छ। उहाँका परिवारका सम्पूर्ण सदस्यलाई, बुवा मम्मी यहाँहरूको एकदम कति खुसी हुनुहुन्छ होला आज होइन, किनभने आफ्नो
धेरै खुसी हुनुहुन्छ।
एउटा कुरा दाइ, मैले यहीँ बिचमा जस्तो अघि नै लक्ष्मीले एउटा कुराले सबैलाई रुवाइन्, जस्तो लक्ष्मीले पनि, टेकले पनि, ताराले पनि।
छोराछोरीको
लक्ष्मीलाई दोहोरी साँझले चाहिँ के भन्थ्यो अरे अनुहार राम्रो भएन, यति नराम्रीलाई त हामी कहाँ गीत गाउन दिन्छौँ र तिमी त दोहोरी साँझमा तल तल बसेर उ गर, दोहोरी गाउन जान्दिनौ, तिमीलाई हुन्न भनेर उनलाई चाहिँ यति मिठो स्वर हुँदा हुँदै पनि जागिरबाटै निकालिरहेको
दोहोरी गाउन नआएको
होइन, अब सबभन्दा ठुलो कुरा चाहिँ कस्तो हुन्छ भने सिर्जना कला भनेको रूपमा अड्किँदैन जस्तो लाग्छ होइन।
रहेछ कि।
होइन, उसले गाउनै नजाने
दोहोरी गाउन आउँथेन मलाई, एकल भएकाहरू गाउँथेँ, अब दोहोरी गाउन आउन्न अब।
सुरुमा गाउन आउँथेन कि, स्वर चाहिँ मिठो थियो, दोहोरी गाउन नआएको।
त्यहाँमाथि अझै त्यो भाषाका कुराहरू पनि होलान् है, त्यही पनि ती भाषाका, किनभने त्यहाँको आफ्नै भाषा छ मध्यपश्चिमतिर बोलिने होइन, अझ त्यो लवजले पनि प्रभाव पार्छ जस्तो लाग्छ।
हजुर हजुर
तर ती सबैहरूलाई मात खुवाउँदै उहाँहरूले चाहिँ यो खालको एउटा आइडल बन्दै गर्दाखेरि एकदम खुसी हामीलाई लागेको छ। समग्र पहिलो हुने, दोस्रो हुने, तेस्रो हुने, सान्त्वना पुरस्कार प्राप्त गर्ने, उत्कृष्ट हुने, अनुशासनबाट प्राप्त गर्ने सबैलाई हामी एकदम हाम्रो तर्फबाट, हामी सञ्चारकर्मीहरूको तर्फबाट एकदम शुभकामना छ। यस्ता खालका कार्यक्रमहरू भइरहँदाखेरि म के अनुरोध गर्न चाहन्छु भने लोकदोहोरी गीत सङ्गीतको विकासको लागि सञ्चारकर्मीहरूले खेलेका भूमिकाहरू बुझिदिनुहोस् र भोलिका दिनमा हुने यस्ता कार्यक्रमहरूमा सञ्चारकर्मी साथीहरूलाई राख्दै गर्दाखेरि त्यसले पाएको एउटा सफलता कस्तो छ भन्ने कुरा यो लोकदोहोरी महोत्सवले देखाउँछ र भोलिका दिनहरूमा अझ सशक्त हुँदै आम लोकदोहोरी गीत सङ्गीत विकासको लागि, आफ्नो संस्कृति विकासको लागि हुने यस्ता कार्यक्रमहरूको आयोजना हुनुपर्छ। र यो डिएआरले आज सम्पन्न गर्यो, भोलि अर्कोले गर्ला, पर्सि अर्कोले गर्ला, यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यही भन्नु। हस्, Thank you so much.
धन्यवाद।
र जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँहरूको कार्यक्रम अवधिभर यति धेरै माया र साथ दियो?
यहाँ आउनुहुने सबैलाई धन्यवाद। नजिक आउनेले त हेरेर जानुभयो। अब टाढाबाट हामीलाई निहालेर माया गरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अबका दिनहरूमा म झन् राम्रो गाउँदै जानेछु, म झन् प्रयास राम्रो गर्नेछु। आज यो मात्रै मेरो सफलता होइन, अझै यहाँभन्दा मैले धेरै जित्नु छ, धेरै गर्नु छ सङ्गीत क्षेत्रमा। यो भनेको एउटा सुरुवात हो। पहिलेको दिनमा मैले केही बिगारेका गीतहरू थिए कुनै बेला होइन, मेरो च्याम्पियनमा त्यति राम्रो भएको थिएन। जित्न त जितेको थियौँ, तर त्यति मैले जति गाउनु पर्ने हो त्यति गाएको थिएन। त्यो आज मैले अलिकति भए पनि गाएँ यहाँ होइन। त्यसैले म मेरो दर्शकहरूलाई पहिला जुन आशा गर्नुभएको थियो त्यो मैले दिन नसकेको भए अबका दिनहरूमा दिनेछु भन्न चाहन्छु।
Thank you so much सम्पूर्णलाई। तारालाई।
Thank you.
धन्यवाद।
धन्यवाद।
धन्यवाद।